ल केटा हो, स्टार्ट गरौँ ल रेट मेजर भनेर। अब सुरुमा तिमीहरूलाई रेट मेजरमा चाहिनुपर्ने कुराहरू म हल्का हल्का कुराहरू भन्छु, त्यस पछाडि हामी स्टार्ट गरौँ ल। रेट मेजर भन्ने बित्तिकै तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि रेट भनेको तिमीहरूलाई थाहा छ। रेट भनेको के हो त भन्दाखेरि तिमीहरूले यो रेट भनेको नि भेलोसिटीमा the rate of change of displacement, एक्सिलरेसनमा तिमीहरूले के पढ्यौ त भन्दाखेरि rate of change of velocity, अनि अर्को तिमीहरूले के पढ्यौ त भन्दाखेरि धेरै कुराहरू पढेको छौ होइन। एकैछिन। ल हाम्रो कुरा के हो त भन्दाखेरि रेट मेजर तिमीहरूले बुझिहाल्यौ होइन, भेलोसिटीमा पढेको रहेछौ, त्यस पछाडि एक्सिलरेसनमा पढेको रहेछौ, त्यो कुरा भयो। तर हामी योसँग पनि रिलेसन छ होइन, रेट मेजरको यो पनि योसँग पनि रिलेसन छ। तर आज हामी राम्रो राम्रो क्वेसनहरू गर्छौँ पास्ट इयरको होइन, एकदम तिमीहरूले हेर्दाखेरि पनि ए अँ मैले के सिकेँ जस्तो लाग्ने खालको गर्नुपर्छ ल। सुरुमा तिमीहरूले रेट मेजरमा अहिले तिमीहरूले केही बुझेको छैन हौ। सपोजको लागि यहाँ डिस्प्लेसमेन्ट दिएको छ अरे, यो के अरे डिस्प्लेसमेन्ट छ। यो डिस्प्लेसमेन्टलाई विथ रेस्पेक्ट टु टाइमसँग मैले डेरिभेटिभ गरेँ भने डिएस बाई डिटी हुन्छ क्या, विथ रेस्पेक्ट टु टाइमसँग। यो भनेको यसलाई भेलोसिटी भन्छ। अब यो भेलोसिटीलाई फेरि डिभी बाई डिटी गऱ्यो भने यो चाहिँ केमा कन्भर्ट हुन्छ, एक्सिलरेसनमा कन्भर्ट हुन्छ कि। यति कुरा थाहा छ। अब योसँग रिलेसनको कुरा यो यसमा चाहिँ यो तिमीलाई रेट मेजर चाहिँ यसरी गरिन्छ भनेर जस्ट तिमीहरूलाई भन्न खोजेको मात्रै हो। टाइमसँग गरियो भने अथवा केहीसँग गरियो भने त्यसलाई चाहिँ रेट मेजर भनिन्छ। अब तिमीलाई सिम्पल यहाँ आएर आउने क्वेसन चाहिँ कस्तो क्वेसन आउँछ भने नि एक्जाममा
सक्यो।
ल क्वेसन पढ त एकजना पक्क, कसलाई पढ्न, एकजनालाई पढ्न लाउँछु ल। मैले अस्ति 11लाई पढाउँदाखेरि यसरी पढाएको थिएँ क्या, यसरी नै एउटालाई भन्न, तर स्लो हुन्छ यार। A stone thrown in a pond, एउटा पोन्ड थियो अरे, हेर है त, एउटा पोन्ड थियो अरे, के थियो अरे, एउटा पोन्ड छ अरे। त्यो पोन्डमा चाहिँ एउटा के अरे स्टोन, एउटा स्टोन यहाँ टुक्लुक्क झारो अरे। त्यस पछाडि त्यहाँ रिपल बन्न थाल्यो अरे, यस्तोरी गोलो गोलो बन्दै थियो अरे, बन्दै थियो अरे, यस्तो बन्दै थियो अरे। From the point of impact त्यो हानेदेखि बन्दै बन्दै गयो अरे। If the radius of the ripple increases at the rate of यति भनेर भन्नु अरे, if the radius of ripple भनेर भन्नु होइन, भन्नुको मतलब डिआर बाई डिटी भनेको कति दिएछ, 3.5 cm per second दिएछ। बुझ्यौ कि बुझेनौ? यहाँ हेर है त, रेट रेट चाहिँ यतिले बढिरहेछ, रेडियसको रिपलको रेडियसको रेट चाहिँ यतिले बढिरहेछ भनेर भनौँ।
बुझ्यो।
How fast the area is growing. अब डिए बाई डिटी चाहिँ कति हुन्छ भनेर भनौँ, कतिखेर आर चाहिँ 15 भएको बेलामा भनेर क्वेसनले सोध्यो, 15 सिएम भएको बेलामा सोध्यो। अब हामीलाई थाहा छ एरियाको formula, area equal to pi r square r, यहाँ आएर विथ रेस्पेक्ट टु टाइमसँग डेरिभेटिभ गऱ्यौँ भने डिए बाई डिटी भनेको कति हुन्छ त भन्दाखेरि pi two r dot dr by dt हुन्छ। अब तिमीहरूले यहाँ आएर आरको भनेको 15 हाल, यो क्वेसनले दिएको छ 3.5, 2 पनि हाल, पाईको पनि भ्यालु हाल, अनि एन्सर झिक त कति आउँछ? कति आयो? अब एरियाको रेट भनेपछि एरिया भनेपछि मिटर स्क्वायर, टाइम भनेको मुनिपट्टि टाइम सेकेन्ड भयो नि त, त्यही भएर युनिट चाहिँ मिटर स्क्वायर पर सेकेन्ड भयो होला यसको चाहिँ। ल अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ ल, यो चाहिँ म अलिक धेरै डाइरेक्ट भयो क्या।
सिक्समा।
भनिदिनु न, हामी लेख्छौँ नि।
हजुर के भनिदिनु?
कहाँनिर हुन्छ ल्याङ्ग्वेज, कहाँ लेख्ने हो भनिदिनु न।
यही कुरा यहाँ आएर यही कुरामा के यहाँ आएर अगाडिपट्टि यो के हो भनेर अलिकति ल्याङ्ग्वेजमा लेख्यौँ भने राम्रो हुन्थ्यो नि त। मतलब यसमा के हुन्छ भन्दाखेरि the radius of rate of radius भनेर, रेट इन्क्रिज अफ रेडियस भनेर लेख्दा हुन्छ क्या। यसमा 3.5 यहाँ आएर दिइरहेको छ नि, रेट इन्क्रिज अफ रेडियस भनेर यहाँ आएर लेखिदिने, अनि let the area rate of area increase be यो डिए बाई डिटी भनेर भनिदिने, अनि एट are equal to यति भनेर भनिदिने, मतलब टु फाइन्ड।
एकपटक लेखिदिनु न त, एउटा लेखिदिनु अनि अरू लेखिदिन्छु ल।
ए फटाहरू यार, यस्तो नभन न यार। ल
बुकदेखि लेख्यो
एउटा मात्र।
यहाँ आएर
दाइ, स्क्रिन आइरहेछ?
लेट आएको छैन, लेट
आछ आछ स्क्रिन।
होइन त, आयो आयो, अघि गएको थियो, आयो मेरो।
को हो यो माइक अफ गरेर पल्टाउन यार किताब, कत्रो पल्टाएको यार।
पढेको यार। लु हेर त। पिटे खायो मान्छेले। अब त यही हो के, पाइ आर स्क्वायर। यति थप भनेर भनेको के मैले। को हो यो माइक अन गरेर किताब पल्टाउने, उयो गरे गरे गर्ने? आयुषा, आयुष। ल अर्को क्वेसनमा गएँ है त म, एकछिन हेरौँ ल। The side of the square sheet is increasing. हेर है त, एउटा स्क्वायर सिट छ अरे के, यहाँ आएर स्क्वायर सिट नै भनेन त यार। ओए को हो यो, अफ गर न हौ पवन, के को हो? ल यो के अरे त, स्क्वायर सिट छ अरे। यो स्क्वायर सिटको के भइरहेछ अरे त भन्दाखेरि यतिले बढिरहेछ अरे के, साइड भनेको एउटा साइड तिमीहरूले यल डिएल बाई डिटी भनेको कति हो न त, D 5 cm per minute दियो अरे dL by dt। At what rate the area is increasing भनेको dA by dt equal to what when कतिखेर चाहिँ अरे यल कति भएको बेलामा 12 cm भएको बेलामा डिए बाई डिटी चाहिँ कति हो अरे भनेर क्वेसनले सोधेको। यो यल हो ल, क्यापिटल यल लेखेँ मैले। ल अब हामीलाई थाहा भएको कुरा के हो, स्क्वायरको एरिया भन त, स्क्वायरको एरिया भनेको एल स्क्वायर हो। अब विथ रेस्पेक्ट टु टाइमसम्म डेरिभेटिभ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि dA by dt equal to 2L dot dL by dt हुन्छ कि हुँदैन? हुन्छ। अब तिमीहरूले 2 इन्टु लेन्थ भनेको यहाँ 12 दिएको छ, 12 डिएल बाई डिटी भनेको यहाँ 5 दिएको छ, कति भयो? यति नै होइन?
120।
120 मात्रै हो। ल अर्को क्वेसनमा गएँ ल म। के भनौँ भने नि क्वेसन एकदम ध्यान दिएर हेर त। वाटर क्वेसन सारिसक्यौ? क्वेसन सार त। ल यहाँ हेर है त, Water flows in inverted conical flask.
सारेको छ।
सुरुमा तिमीहरूलाई कोनिकल फ्लास्कको कुरा गरौँ न त। कोनिकल फ्लास्क तिमीलाई थाहा छ नि होइन, टेनमा पढेको नि। यहाँ आएर कोनिकल फ्लास्क यस्तो भयो होइन। अब यो कोनिकल फ्लास्कको भोल्युमको फर्मुला भनिदिउ न त मलाई एकचोटि। 1/3 आउँथ्यो है, पाइ आर स्क्वायर एच आउँथ्यो। अनि यति भयो, यति भएपछि भइहाल्छ। अनि त्यस पछाडि अर्को एउटा कुरा भनिदेऊ न त मलाई ल, एउटा कुरा भनिदेऊ न त, यति कुरा भनिदेऊ ल, म एउटा कुरा भन्छु तिमीहरू आफै भन ल। सिमिलर ट्रायङ्गलमा के पो हुन्थ्यो? साइडको रेसियो बराबर हुन्थ्यो। यो दुइटा, यो सानो ट्रायङ्गल र यो ठुलो ट्रायङ्गल सिमिलर छ कि छैन? सिमिलर छ होइन? छैन। जस्तै ए एक्जियमले दुईटा, कुनै पनि दुईटा ट्रायङ्गलको दुईटा एङ्गल तिमीहरूले इक्वल देखायो भने त्यसलाई सिमिलर ट्रायङ्गल भन्न मिल्छ क्या। जस्तै यो 90 डिग्री छ, यो 90 डिग्री छ भने यो कमन, यो कमन, यो सानो ट्रायङ्गलको लागि पनि यो त्यही नै हुन्छ, यो ठुलो ट्रायङ्गलको लागि पनि यो त्यही नै हुन्छ। भन्नुको मतलब यो सानो ट्रायङ्गल यो ठुलो ट्रायङ्गल त के रहेछ, कमन रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा छ। सपोजको लागि मैले यसलाई एक्स, यसलाई मैले वाइ भने, यो पुरैलाई आर भने, अनि यसलाई सुवेदी, रोजन सुवेदी भने अरे, यस भने अरे। ल भने तिमीहरूले यो साइडको रेसियो बराबर हुन्छ सिमिलर ट्रायङ्गलमा भन्ने कुरा पनि थाहा छ नि। जस्तै ठुलो ट्रायङ्गलको मैले साइडको रेसियो यक्स लेखेँ भने सानो ट्रायङ्गलको वाइ लेखेँ यहाँ आएर, अनि ठुलो ट्रायङ्गलको यो क्यापिटल आर लेखेँ भने यतातिर यस लेखेँ, यो हुन्छ साइडको रेसियो बराबर हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ कि थाहा छैन? यति कुरा थाहा छ नि होइन? यति कुरा थाहा छ होइन? ल, यति कुरा थाहा छ भने हामी यो क्वेसन गर्न सक्छौँ ल। त्यस पछाडि डेरिभेटिभ बनाइहाल्छ ल। Water flows in inverted conical tank. एउटा इन्भर्टेड कोनिकल ट्याङ्क छ अरे, जस्ट कोनिकल ट्याङ्क इन्भर्टेड सिन्भर्टेड त्यसले म्याटर गरेन। कोनिकल ट्याङ्क छ अरे, यहाँ आएर यहाँ के छ अरे, कोनिकल ट्याङ्क छ अरे। वाटर फ्लोज यहाँ आएर चाहिँ के गएछ अरे त भन्दाखेरि वाटर गयो अरे। कतिले गएछ त भन्दाखेरि यहाँ दियो, गएको रेट दियो, रेट अफ यो गयो। तर यसको युनिट हेर त के छ, सिएम क्युब पर सेकेन्ड छ नि त। भन्नुको मतलब पक्कै पनि यसमा के दिएको होला, यो के दिएको होला?
भोल्युम। भोल्युम।
ल भोल्युम दिएको रहेछ, भोल्युम दियो। यति कुरा हामीले मजाले बुझ्यौँ। When the depth of the water is 8 cm, भन्नुको मतलब यो पानी भरिँदै भरिँदै आउँदै थियो अरे, पानी भरिँदै भरिँदै आउँदै थियो अरे। यो पानी भरिँदै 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 8 cm हुँदाखेरि यो पानी यहाँ आएर आयो अरे क्या, यहाँ आएर चाहिँ 8 सिएम छ अरे भरिएर, यो 8 सिएम छ अरे यहाँ आएर भरिँदाखेरिको है। ल, यो भरिँदाखेरि how fast the level is rising भनेर भनेको छ। How fast the level is rising भनेको यो लेभल चाहिँ कति, यो लेभल चाहिँ कति, डिएच बाई डिटी चाहिँ कति छ त, डिएच बाई डिटी चाहिँ कति छ भनेर क्वेसनले हामीलाई सोध्यो, हो कि होइन त? dH by dt level is rising भनेको त्यसको लेभल चाहिँ कतिले बढिरहेछ त भनेर भनेको छ। कति हुँदाखेरि अरे, हाइट यति हुँदाखेरि त्यसको लेभल यति, डिएच बाई डिटी कति निकाल भनेर भनेको छ। कस्तो कस्तो खालको क्वेसन कस्तो कस्तो भएर जस्तो लागिरहेछ, तर अहिलेसम्म दिएको डाटाहरू यति नै हो। Assume that the height of the tank is 12। यो पुरै हाइट चाहिँ कति छ अरे त भन्दाखेरि पुरै हाइट चाहिँ 12 छ अरे, पुरै हाइट चाहिँ 12 छ अरे। And the radius of the top is, यहाँ आएर यसको रेडियसको टप चाहिँ कति छ अरे त भन्दाखेरि 6 सिएम छ अरे। यहाँसम्म हामीले फिगर मजाले बुझ्यौँ, यहाँसम्म मजाले बुझ्यौँ। अब हामीले हाम्रो कुरा चाहिँ के हो भने यहाँ आएर नि यस्तो भयो कि अब एउटा कुरा भन, अहिलेसम्म हामीले जहिले आरलाई डेरिभेटिभ मानिरहेको थियौँ होइन। अब यहाँ हेर है त, जस्तै एउटा क्वेसन, अघिको एउटा क्वेसन देखाउँछु ल, यहाँसम्म हामीले बुझिरहेको छौँ। एउटा जस्तो सिलिन्डरवाला क्वेसन बुझाउँदैछु। जस्तै यो सिलिन्डरवाला क्वेसनमा हामीले सिलिन्डर बनाएका थियौँ होइन। जस्तै यसमा त आरको रेस्पेक्टमै गर भनेर भनिरहेको छ, त्यही भएर आर चेन्ज भएको छैन कि, मतलब यच पनि कन्सट्यान्ट हुन्छ। जस्तै यच चाहिँ चेन्ज हुन्थ्यो होला, आर त त्यही नै हुन्थ्यो नि त। भन्नुको मतलब तिमीहरूले बुझेनौ। यहाँ हेर है त, कोनमा तिमीहरूले पानी हाल्दै हाल्दै गर्दाखेरि यो कोनमा तिमीहरू पानी हाल्दैछौ भने यो कोनमा यसको रेडियस यति मात्रै हुन्छ, यसमा यति मात्रै हुन्छ रेडियस, यसमा यति हुन्छ। मतलब हरेक एक्सपेक्टमा हरेक टाइममा चाहिँ रेडियस फरक छ कि छैन, रेडियस फरक छ कि छैन भन त? हरेक टाइममा रेडियस फरक छ भनेपछि रेडियस भेरिएबल नै रहेछ। अब यो हाइट पनि त हेर न, यसमा यति छ, यसमा अलिक बढी छ, यसमा अलिक बढी छ, भन्नुको मतलब आर पनि यच पनि भेरिएबल रहेछ क्या, भन्नुको मतलब चेन्ज भएको भइ गरिरहेछ। अब डेरिभेटिभ गर्दाखेरि हामीले आर एउटालाई कन्सट्यान्ट राखेर अर्कोलाई मात्रै डेरिभेटिभ गर्ने होइन कि, यसमा त प्रोडक्ट रुल खालको लाग्ने रहेछ। आर र यच के गर्ने हो भने यसरी गर्ने हो भने, बुझ्यौ मैले के भन्दैछु? तर त्यस्तो कम्प्लिकेटेड पनि नबनाऊँ, प्रोडक्ट रुल लगाउने खालको। हामी एउटा के गरौँ भन्दाखेरि आर र यचको एउटा रिलेसन बनाऊँ अनि त्यसलाई त्यहाँभित्र हालौँ। बुझ्यौ कि बुझेन? मैले किन त्यो आर र यचको रिलेसन किन देखाउन खोज्दैछु अरे भन्दाखेरि आर पनि भेरिएबल हो, यच पनि भेरिएबल भयो। अब डेरिभेटिभ गर्दाखेरि त गाह्रो हो नि त। डी यहाँ आएर त हामीलाई डिआर बाई हेर है त, डिआर बाई डिटी पनि आउने भयो क्या, हामीले प्रोडक्ट रुल लगायौँ भने, अनि डिएच बाई डिटी पनि आउने भयो। अब दुइटैको भ्यालुहरू त छैन नि त हामीसँग, एउटा यो निकाल भनेको छ, यो छैन हामीसँग। त्यही भएर चाहिँ अब हामी त्यो रिलेसन लगाएर यचको भ्यालु निकाल्ने कोसिस गरौँ ल। अब यहाँ आएर मैले के भन्दैछु भने यहाँसम्म बुझ्यो होइन, मैले के गर्न आँटेको, किन गर्न आँटेको छु भन्ने कुरा चाहिँ बुझ ल। त्यो गरेको त बुझिहाल्यौ तिमीहरूले। ल यो भयो। ल यहाँ आएर है त, यहाँ आएर मैले एउटा ट्रायङ्गल बनाइदिएँ अरे, यहाँ एउटा ट्रायङ्गल बनाइदिएँ अरे, यहाँ आएर एउटा, यहाँ आएर के गरेँ त भन्दाखेरि यहाँ यक्स भनेर मैले माने अरे। अब यो यच हो कि होइन, यो यच हो कि होइन, यहाँदेखि यहाँसम्मको लागि मैले यच भनेर अहिले 8 नहालौँ न, 8 एकछिनमा हाल्ने हो क्या, लास्टमा आर हाल्छौँ नि हामी, त्यस्तै यो 8 चाहिँ एकछिनमा हाल्ने हो। ल यति भयो। अब मलाई यो रिलेसन भनिदेऊ त, 6 by x is equal to मैले के लेख्न पाएँ भन त, यो पुरै 12 छ, यो पुरै 12 छ नि त, भनेपछि 12 बाई यच हुन्छ कि हुँदैन? यो कुरा भन त, सिमिलर ट्रायङ्गलको कुरा। बुझ्यौ कि बुझ्दैनौ सिमिलर ट्रायङ्गल लगाएको?
बुझ्यो दाइ।
बुझिनँ दाइ।
यहाँ हेर न, सिमिलर ट्रायङ्गल त बुझ्छौ कि बुझ्दैन? सिमिलर नबुझ्नेले सिमिलर ट्रायङ्गल चाहिँ बुझ्छौ कि बुझ्दैन? सिमिलर ट्रायङ्गलको ठुलो साइड भनेको 6 छ, त्यही भएर 6 लेखेँ। अनि यो सानो ट्रायङ्गल भनेको यक्स छ, यक्स लेखेँ यहाँ मुनिपट्टि। अनि 12 ठुलो ट्रायङ्गलको यहाँदेखिको यहाँसम्मको पुरै हाइट नै 12 दिएको छ, त्यही भएर 12 लगाएँ मैले त्यो। अनि मुनिपट्टि यो सानो ट्रायङ्गलको हाइट लगाएको क्या, यो यच, त्यति गरेको, मतलब सिमिलर ट्रायङ्गल लगाएको यसमा। अब यो खासमा त यो यच त होइन नि त, खास ए, यो यक्स त होइन, यसलाई मैले आर नै लेखेँ भने हामी कन्फ्युज हुन्नौँ कि, त्यही भएर यो यक्सको ठाउँमा मैले आर लेखेँ ल, अलिकति मलाई नकराउ ल, मैले आर लेखेँ ल, यहाँ आएर चाहिँ आर लेख्यौँ भने सजिलो भयो क्या। आर मतलब हामीले अब रेसियो निकाल्यौँ क्या, हामीले एउटा रिलेसन निकाल्यौँ। अब यहाँ आएर तिमीहरूले आर इक्वल टु के निकाल्न सक्यो भने त आरलाई उता लग्यो भने यच बाई टू निक्लिन्छ कि निक्लिँदैन? यहीँबाट क्या काटकुट गऱ्यो भने निक्लिन्छ है त। 6ले 12लाई काट्दा 2 हुन्छ, यो यचलाई उता पढ्थ्यो अनि आरलाई उता लगेर 2लाई तल झार्थ्यो भने R equal to h by 2 आउँछ। यति कुरा बुझ्छौ कि बुझ्दैनौ?
बुझ्दैन दाइ।
दाइ त्यो एचको भ्यालु 8 हो कि होइन र?
यचको भ्यालु 8 हो कि अहिले हाल्ने होइन क्या, यच अहिले डेरिभेटिभ गरिसकेपछि हाल्ने क्या, त्यतिखेर चाहिँ निकाल्नु पर्ने अरे क्या डिएच बाई डिटी, बुझ्यौ? त्यो हाल्दाखेरि चाहिँ यहाँ 8 आउँथ्यो क्या, यचको ठाउँमा 8 हाल्नु पर्थ्यो तिमीले भनेअनुसार। यो हुनुपर्ने चाहिँ यस्तो हो, तर त्यो अहिले हाल्ने चाहिँ त्यो होइन क्या, रिलेसन झिक्न खोज्दैछौँ हामीले, डेरिभेटिभ गर्नको लागि सजिलो सुशान्त भइहाल्छ। ल यहाँ आएर हेरौँ, डिभी
सुरुबाट भनिदिनु न दाइ।
अनि
भर्खर आएको के?
पाई आर स्क्वायर यच भयो होइन। हामीलाई यति थाहा छ भोल्युमको फर्मुला। अब हामीलाई डेरिभेटिभ गरौँ, अब यही निकाल्नु पर्ने त हो नि, विथ रेस्पेक्ट टु टाइमसँग डेरिभेटिभ गरौँ। यो भनेको डिभी बाई एकछिन ल, यो टाइमसँग डेरिभेटिभ नगरौँ न, सुरुमा भ्यालु हालौँ अनि मात्रै डेरिभेटिभ गरौँ। आरको भ्यालु त भर्खर झिक्यौँ नि त हामीले, D equal to 1/3 pi आरको भ्यालु भनेको यच बाई टूको होल स्क्वायर, अनि यहाँ आएर यच छ, भी भनेको 1/3 अनि पाई, अनि यहाँ आएर यच क्युब भयो, तिनवटा यच, अनि डिभाइड बाई 4 भयो। अब यसलाई डेरिभेटिभ गरिदिउँ न त, V is equal to pi divide by 12 h cube भयो। अब डेरिभेटिभ गरिदिउँ ल विथ रेस्पेक्ट टु टाइमसँग, भनेको डिभी बाई हजुर
दाइ एच स्क्वायर होला कि?
एच स्क्वायर, अनि दुईटा यहाँ यच अनि यहाँ दुईटा यच क्या, तिनवटा यच भएन।
ए हस् हस् दाइ हस्।
ल डिभी बाई डिटी यति भयो। अनि यहाँ आएर के भयो त भन्दाखेरि डेरिभेटिभ गर्दैछौँ पाई बाई 12 डट 3, अनि यहाँ आएर h square dot dH by dt हो। हामीले झिक्नुपर्ने डिएच बाई डिटी झिक्नु छ। यो यचको भ्यालु 8 हामीलाई क्वेसनले दिएको छ, यो पनि दिएको छ 42 कि कति दिएको थियो होइन, माथि 42 दिइरहेको थियो। ल 42 दिइरहेको थियो। अब यो सबै भ्यालु हालेर यो निक्लिँदैन त, डिएच बाई डिटी यतिको भ्यालु निक्लिँदैन र यहाँ आएर 42 is equal to pi by 12 अनि यहाँ आएर dot 3 into 8 square dot dH by dt। ल यो निकाल्न सकिन्छ। ल भर्खर एकैचोटि काटे जस्तो गरेँ। ल ल यहाँ हेर है त, 42 is equal to pi divide by 12 उतापट्टि 3 into 8 square into alpha x shift solve भनेको त यो त पोइन्टमा पो आयो त। ए कति आयो त भन्दाखेरि डिएच बाई डिटीको भ्यालु कति आयो त भन्दाखेरि डिएच बाई डिटी भनेको 21 डिभाइड बाई 8 पाई, अनि यसको चाहिँ सिएम पर मिनटमा थियो होला होइन, ए सेकेन्डमै थियो।
दाइ।
हजुर भन कस्तो हेर यार भाइ, रिक्याप त अब कहाँ रिक्याप पायो त, ढिलो किन आएको?
रिक्याप दिन्न। भर्खर आएको हो कि दाइ? दिन्न।
त सुरुमा the volume of the spherical volume तिमीहरूले बिर्सिसक्यौ भोल्युम भन त।
4 by 3।
4 by 3 pi.
4 by 3 square pi r cube.
4 by 3 Pi होइन।
4 by 3 pi.
अब यो भनेको के दिएको रहेछ त भन्दाखेरि रेट अफ भोल्युम दिएको रहेछ, भन्नुको मतलब डिभी बाई डिटी दिएको रहेछ। यो भनेको 25 cm cube per second दिएको रहेछ। Find the rate of change of its surface भनेर भन्नु। ला भनेको त सर्फेस भनेको त एरिया हो नि त, सर्फेस एरिया हो नि त। dA by dt equal to what भनेर भनेको रहेछ। At instant when the radius is, अब रेडियस चाहिँ कति भएको बेलामा 5 cm भएको बेलामा डिए बाई डिटी झिक भनेर भनेछ। तनावको कुरा दिएछ त, अब त केही नै दिएको छैन त। यो त तिमीहरूलाई फर्मुला के हो भन त, डी अब जस्तै भोल्युमको फर्मुला यसलाई नै डेरिभेटिभ गऱ्यो भने यसलाई डिभी बाई डिटी हुन्छ। अब यहाँ आएर 4/3 पाई अनि यहाँ आएर 3 r square dot dr by dt आयो, आएन त। अनि यो त के भयो त होइन, अलिक गाह्रो गाह्रो जस्तो भयो नि त, तर गाह्रो भएको छैन है। यहाँदेखि यहीँ हो ल, विनोदेखि डेरिभेटिभ विथ रेस्पेक्ट टु टीसँग पनि गरियो होइन। अब यो हामीलाई दिएको छ नि त यसको भ्यालु त, यसको भ्यालु भनेको कति दिएको छ भन त, 25 equal to 4/3 into pi into 3 into r कति भएको बेलामा 5को square dot dr by dt। Therefore dr by dt यहाँबाट निक्ल्यो, डिआर बाई डिटी कति निक्ल्यो, 25 equal to 4 divide by 3 into pi into 3 into 25 into alpha x shift solve भनेको 1/4 पाई आएछ। यहाँ आएर 1/4 पाई आएछ डिआर बाई डिटी भनेको त। ल डिआर बाई डिटी यति आयो होइन। अब हामीलाई चाहिएको चाहिँ के हो भन त, डिए बाई डिटी हो नि त। भिकेएनओडब्ल्यू we know हामीलाई area equal to pi r square हो। सर्फेस एरिया भनेको सर्फेस एरियाको फर्मुला त यो होइन नि त, यो त एरियाको फर्मुला हो। सर्फेस एरियाको फर्मुला भन त के हो? सर्फेस एरियाको formula
4 pi r square.
4 pi r square, ठिक छ।
डिए बाई डिटी भनेको 4 पाई आर स्क्वायर भनेको 2 R dot dr by dt हो। अब यो सबैको भ्यालु दिएको छ, 4 पाई इन्टु 2 इन्टु आरको भनेको 5 इन्टु डिआर बाई डिटी भनेको 1 बाई 4 पाई भयो। पाई पाई काटिहाल्यो, कति बाँकी रह्यो? 4 र 4 पनि काटिहाल्यो, 10 एन्सर, 10 cm square per second.
Volume.
देख्दैन होला। Two concentric circles are expanding in such a way भनेको दुईटा कन्सेन्ट्रिक सर्कल छ अरे, यहाँ आएर एउटा कन्सेन्ट्रिक एउटा सर्कल छ अरे, त्यो सर्कलभित्र अर्को एउटा सर्कल छ अरे, कन्सेन्ट्रिक सर्कल छ अरे, अलिक पर्फेक्ट भएन होइन, ठ्याक्कै भित्र छ अरे, एउटै सेन्टरमा भएर होइन। ल कन्सेन्ट्रिक सर्कल छ अरे, त्यसको सेन्टर यहाँ आएर छ अरे सपोजको लागि। In a way that the radius of the inner circle is increasing. यो भित्रकोलाई मैले R1 भनेर माने अरे, बाहिरको रेडियसलाई R2 भनेर माने अरे है त। भित्रको सर्कलको रेडियस dr1 by dt चाहिँ कति छ अरे त भन्दाखेरि increasing at the rate of 10 cm per सेकेन्डले बढिरहेछ अरे, and that of outer circle चाहिँ कतिले बढिरहेछ अरे 7 cm। dr2 by dt चाहिँ कति छ अरे त भन्दाखेरि 7 cm per second छ अरे। At certain time, certain time पछाडि the radius of the inner circle and outer circle are respectively a भनेको सर्टेन टाइम पछाडि चाहिँ R1 कति भयो अरे त भन्दाखेरि 24 भयो अरे, अनि सर्टेन टाइम पछाडि R2 चाहिँ कति भयो अरे त भन्दाखेरि 30 cm भयो अरे होइन। 30 नलेखेँ, 30 मात्रै लेखेँ ल, 30 cm भयो अरे। At what time is the area between the circle increases? At what time, at that time, at what time होइन, at that time is the area between, मतलब त्यहाँ त्यो यो पिरियडमा त्यसको एरिया चाहिँ कति हुन्छ भनेर भनिरहेको छ। हेर है त एकछिन ल, is the area between the circle, हेर है त यहाँ एरिया बिट्विन the सर्कलको कुरा पनि छ नि, फेरि एरिया बिट्विन the सर्कलको कुरा पनि छ। एरिया बिट्विन the circle भनेको बाहिरको सर्कल माइनस भित्रको सर्कल हो, यो बिचको भनेको स्याडेड रिजन भनेको। अब एरिया स्याडेड रिजनको एरिया भन त मलाई, एरिया भनेको pi R2 square minus pi R1 square हो स्याडेड रिजनको एरिया। ल हो यही निकाल्नु पर्ने छ अरे, सकिहाल्यो नि कुरा। ल डिए बाई डिटी भइहाल्यो यसको भनेको, अनि यहाँ आएर pi 2 R2 dot dr2 divide by dt minus pi 2 R1 dot dr1 by dt भयो। अब सबैको भ्यालु छ हाल भनेको पाई भनेको पाई नै भयो, इन्टु 2 भयो, R2 भनेको 30 इन्टु 7 माइनस पाई नै भयो, यहाँ आएर इन्टु 2 नै भयो, पाई 1 भनेको 24 इन्टु 10 भयो। गर त कति हुन्छ? के हो यो क्वेसन?
-65।
माइनसमा आयो,
डिक्रिजिङ।
डिक्रिजिङमा आएर त मतलब सर्कल चाहिँ के रहेछ त भन्दाखेरि डिक्रिज हुँदो रहेछ त्यो पिरियडमा, यो टाइम पिरियडमा चाहिँ त्यो area between the circle, area between R1 and R2 decreases at R1 equal to 24 and R2 equal to 30। त्यो भएको बेलामा सर्कलको एरिया डिक्रिज हुँदो रहेछ। यो भयो होइन।
के दाइ कहाँ भन्न मिलेन डिक्रिज भयो भनेर?
अनि माइनसमा आयो नि त भाइ।
माइनसमा आएको भन्नु कुरा चाहिँ त्यो टाइममा चाहिँ त्यो R1 चाहिँ ठुलो के अरे भित्रको त सानो सर्कल चाहिँ ठुलो भइसक्यो त्यो पहिलाको ठुलो सर्कल भन्दा।
मतलब एरिया बिट्विन मतलब एरिया डिक्रिजिङको फेजमा छ भनेर भन्दा नि भयो क्या। डिक्रिजिङ देखिरहेको छैन, रेट चाहिँ डिक्रिज भएको नि त, एरिया डिक्रिज भएको छैन नि त। मतलब रेट अफ एरिया भनौँ न त, rate of area between the circle is decreasing भनेर भनौँ अन चाहिँ भयो कि। यो गरौँ ल, यहाँ हेर त एउटा क्वेसन, राम्रो क्वेसन हेरौँ ल, एउटा राम्रो क्वेसन।
दादा सुन्नु न। दादा।
हजुर।
हिजो चाहिँ आइसा झाले एडमिसन गरे नि।
हजुर।
त्यसको ग्रुपमा एड गरिदिनु न उसलाई।
दादा -80 छ त।
हजुर। एन्सर -80 छ।
त्यो सोलुमा के त्यो सेटमा त्यस्तै
यति गर्दा कति आउँछ? त्यति आउँछ कि? यति गर्दा कति आयो?
दा कतिखेर स्टार्ट भएको हो?
दाइ 60 छ।
-60 आएको।
अर्कै क्वेसन हेऱ्यो होला।
60 हो, ठिकै हो।
60 नै आउँछ।
60 हो।
दिएको अब यो यति भएपछि होला आउँदैन कि। ल यहाँ हेर है त, क्वेसनले के भनिरहेको छ भन्दाखेरि सुरुमा तिमीहरू एउटा कुरा बुझ, जहिले पनि डिनोटेसन दिँदाखेरि नि, अब हामी नर्थ साउथ इस्ट वेस्टको कुराहरू दिँदाखेरि जहिले पनि नर्थ साउथ इस्ट अनि वेस्ट दिने, बुझ्यौ? नर्थ साउथ इस्ट वेस्ट दिने जहिले पनि डिनोटेसन दिँदाखेरि। यहाँ हेर है त, अब यहाँ आएर यस्तो हेरेर कन्फ्युज नै हुँदैन। नर्थ साउथ क्वेसन छ भने चट्टसँगले सुरुमा यहाँ आएर एउटा यस्तो बनाइदेऊ नर्थ साउथवाला। ल यहाँ आएर नर्थ अनि यहाँ आएर साउथ अनि यहाँ आएर इस्ट यहाँ आएर वेस्ट भनेर बनाइदेऊ। त्यस पछाडि म दुई तिनवटा कुराहरू भन्दै बुझाउँदै बुझाउँदै जान्छु, तिमीहरू बुझ्दै बुझ्दै जाने। ल यहाँ हेर है त, अ सिप, एउटा ship is sailing east at यति kilometre, 15 kilometre past a point A at 11 भएर भनौँ। भन्नुको मतलब एउटा सिप त्यही कतातिर इस्टतिर भनेको इस्टतिर 15 यति 15ले गइरहेछ अरे, कहाँले गइरहेछ अरे, यहाँ आएर यहाँ कतिले गइरहेछ अरे, 15 किलोमिटर पर आवरको स्पिडले यो गइरहेछ अरे, यो सिप गइरहेछ अरे होइन। पास्ट अ पोइन्ट, यो पोइन्टमा चाहिँ कति बजे पास गर्यो अरे त भन्दाखेरि 11 एएममा पास गर्यो अरे। हेर है, यो टाइम पनि ओभर इम्पोर्टेन्ट कुरा छ क्या, इम्पोर्टेन्ट फ्याक्टर छ। ल यो भयो। त्यस पछाडि second ship is sailing south at the 10 kilometer past point A at 9 भनिरहेको छ। साउथतिर गयो अरे कतिको स्पिडमा भन्दाखेरि 10 मिटर पर सेकेन्डको स्पिडमा, 10 किलोमिटर पर आवरको स्पिडमा, 10 किलोमिटर पर आवरको स्पिडमा के गयो त भन्दाखेरि साउथतिर गयो अरे, साउथतिर गयो अरे। कति बजे भनौँ यसमा 9 एएममा भनेर भनौँ है। टाइम हेर है, यहाँ आएरको टाइम त्यहाँ आएर 11 बजे थियो, यहाँ आएर 9 बजे गएको थियो, पास गयो अरे क्या त्यो एउटा point. How fast was the ship separating at 1 PM? 1 PM मा कति टाढाले सेपरेट भइरहेको थियो अरे यो दुईटा सिप, यो गइरहेको थियो नि त, भन्नुको मतलब सिप त यस्तो थियो नि त, यो एउटा सिप यतातिर गएको, यो एउटा सिप यता गइरहेको थियो भने यो दुईटा चाहिँ कतिको रेटमा चाहिँ सेपरेट भइरहेछ अरे भनेर क्वेसनले हामीलाई सोध्यो। त्यो सेपरेट भएको दिएको, यहाँसम्म ठिक छ। कति बजेको कुरा गरौँ हामीलाई, 1 बजेको कुरा गरौँ हेर है त, 1 बजेको कुरा गरौँ। ल अब 9देखि तिमी 1 बजेसम्म पुर्याउँदाखेरि बुझौ त, 9 10 11 12 1 भनेको 4 घन्टाको डिफरेन्स रहेछ भन्ने कुरा तिमीहरूले यहाँ आएर बुझ्यौ कि बुझेनौ? 4 घन्टाको डिफरेन्स बुझ्यौ है। फेरि हेर है त, 9 थियो, 10मा 10 11 12 1, किन 1 बजेसम्म गएको अरे त भन्दाखेरि यहाँ 1 बजेको कुरा गरिरहेको छ नि त। हेर 4 घन्टाको कुरा रहेछ यहाँ आएर, 4 घन्टा हेर है त, 4 घन्टामा यसले कति डिस्टेन्स ट्राभल गर्ने रहेछ, 1 घन्टामा 10 किलोमिटर ट्राभल गर्छ भने 4 घन्टामा 40, यो डिस्टेन्स त कति रहेछ, 40 रहेछ कि रहेछ, यो डिस्टेन्स कति रहेछ, 40 रहेछ। यो कुरा बुझ्यो है त, 40। त्यस पछाडि हेर है, फेरि बुझेनौ, 9 बजेदेखि 1 बजेसम्म पुर्याउ न, 9 10 11 12 1 भनेको 4 घन्टा हो नि त। त्यही भएर 10 1 घन्टामा 10 किलोमिटर गर्छ भने 4 घन्टामा त 40 किलोमिटर गर्ने हो नि त। त्यही भएर यो डिस्टेन्स 40 भयो। यतातिर हेरौँ, 11 बजेबाट हिँडेको थियो, हामी 1 बजेको कुरा गर्दै थियौँ भने 12 1 भनेको त 2 घन्टाको मात्रै कुरा रहेछ यहाँ आएर। भन्नुको मतलब यसले 1 घन्टामा 15 मिटर गर्छ भने 2 घन्टामा 15 इन्टु 2 भनेको 30, यो यसको टोटल डिस्टेन्स कति रहेछ, यो त 30 रहेछ। ल अब यसको नामहरू दिउँ ल, यसलाई ए भनेर मानौँ, यसलाई बी भनेर माने, मैले यसलाई सी भनेर माने भने अब यो दिएको चाहिँ के हो त भनेर बुझ्ने भने, यो 15 चाहिँ के हो त भनेर दिने हो भने यो चाहिँ के हो त भन्दाखेरि नि, यहाँ हेर यो टाइम मेटाइदिएला मैले अहिले। ल यो चाहिँ के हो त भन्दाखेरि डिएबी बाई डिटी हो, डिएबी बाई डिटी हो। यहाँ हेर है त, मैले के भने अरे, यो डिस्टेन्स भनेको यतातिर एबी हो नि त, ए र बी, अनि डिएबी बाई डिटी चाहिँ कति दिएको रहेछ, 15 दिएको रहेछ। अनि एबी भनेको यहाँबाट हामीले एबी भनेको कति पायौँ, 30 पायौँ। यो एक्सप्रेसनबाट यति पायौँ। ल यस्तै यहाँ आएरको कुरा 10 किलोमिटर पर आवर भनेको चाहिँ एसी दिएको रहेछ, डिएसी बाई डिटी। अनि एसी भनेको कति दिएको रहेछ, एसी भनेको त यहाँदेखि यहाँसम्म 40 दिएको रहेछ नि त, यो त 40 दिएको रहेछ। यो कुरा बुझ्यौ कि बुझेनौ? के बुझेनौ? एकचोटि फेरि कि बुझ्यो भन त। ए भन्नै मिल्दैन नि त है, छोरा माया लाग्यो यार मलाई त। बुझ्यो भने च्याट नि आउँदैन। ल च्याटमा भन नि त, च्याटमा भन नि त, के भयो भन त, बुझ्यौ कि के बुझेनौ भन त?
कि बोल्न दिनु? ल एकचोटि, ल एकचोटि, ल एकचोटि हेर है त। मैले यहाँ क्वेसन हेर है, क्वेसनलाई फिल गर न, क्वेसनलाई बुझ्ने कोसिस गर न। यहाँ हेर है त, मैले सबै थोक मेटाइदिएँ। ल ल सबै थोक मेटाइदिएँ, एकचोटि फेरि गरौँ ल। यो नर्थ साउथ डिरेक्सन दिएको त तिमीहरूले बुझ्छौ कि, नर्थ साउथ डिरेक्सन मात्रै दिएको हो। त्यस पछाडि उतापट्टिको कुरा हेरौँ है त। ल हेर है त, सुरुमा एउटा सिप चाहिँ कतातिर गइरहेको थियो अरे, हेर एकैछिन हेर न, यही मात्रै 15 किलोमिटरले इस्टतिर गइरहेको थियो अरे। भन्नुको मतलब यो पोइन्टलाई चाहिँ यहाँ आएर एउटा पोइन्टको कुरा गरौँ न ल। यो पोइन्ट भनेको डिएबी राखौँ ल, एबी बाई डिटी भनेको चाहिँ कति दिएको रहेछ त भन्दाखेरि 15 दियो हामीलाई। यो रेट दिइरहेछ नि त, रेट दिइरहेछ नि त, त्यही भएर यो डी टू इस्टतिरको डिएबी बाई डिटी भयो, ठिक छ। अनि कति बजे गएको अरे यो? 11 बजेको कुरा गरिरहेको छौँ, यो 11 एएमको कुरा एकछिनमा गरौँ, यो त्यो डिस्टेन्स झिक्नको लागि काम लाग्छ कि। अनि अर्को ship, a ship is sailing south, त्यहाँदेखि साउथतिर, यो साउथतिर गइरहेछ अरे, कतिले गइरहेछ अरे त भन्दाखेरि यहाँ आएर यसलाई सी मानौँ, डिएसी डिभाइड बाई डिटी भनेको चाहिँ कति छ अरे त भन्दाखेरि 10 किलोमिटर पर आवरको स्पिडमा गइरहेछ अरे। यो कति बजे गएको अरे? 9 बजे गएको, 9 एएमको कुरा थियो। अनि how fast the ship was separating, यो दुईटा सिप चाहिँ कतिले सेपरेट भइरहेछ त्यसको कुरा गर्दैछौँ हामी। We need justice rights to speak अरे दाइ, हामीलाई त तडपाएर एकछिन एकछिन ल यो भयो 9 बजे हिँडिरहेको छ अरे। अब हामी कुरा चाहिँ कति बजेको कुरा गर्दैछौँ अरे? अब हामी 1 बजेको कुरा गर्दै थियौँ अरे ल। यहाँ हेर त, मैले सबै थोक यहाँ गिभन लेखेको छु क्या। ल 1 बजेको कुरा गर्दै थियौँ है, 1 पिएमको कुरा गर्दै थियौँ। अब यहाँ आएरको टोटल टाइम कति छ भनेर हेर त, 9 बजे हिँडेको अरे, 10 11 12 1 भनेपछि 4 घन्टा कुदेको रहेछ नि त त्यो त। अब एक घन्टामा 10 किलोमिटर कुद्छ भने 4 घन्टामा त यसको डिस्टेन्स भनेको त 40 रहेछ, रहेछ 40 रहेछ डिस्टेन्स चाहिँ क्या, एसी चाहिँ 40 रहेछ। जस्तै यहाँ 11 बजे हिँडेको यो सिप 1 बजीसम्ममा कति हिँड्यो त भन्दाखेरि 12मा 1 घन्टा हुन्छ, 1मा 2 घन्टा हुन्छ भनेको बुझेनौ क्या तिमीले। गन न, 11देखि 1 बजीसम्म गन न, 11देखि भनेपछि 12 1 भयो 2 घन्टा भयो क्या। भनेको 1 घन्टामा 15 किलोमिटर हिँड्छ भने 2 घन्टामा त 30 किलोमिटर हिँड्छ नि त 2 घन्टामा त, त्यही भएर यो 30 भएको हो कि। ल यो कुरा बुझियो, यो डिस्टेन्स बुझियो। अब हामीले तिमीहरूलाई थाहा भएको कुरा लगाइदेऊ न त, यहाँ आएर यो सेपरेटको कुरा यही निकाल भनिरहेको छ भने तिमीहरू निकाल्न सक्दैनौ त। यो H square equal to P square plus B square गरेर 30 स्क्वायर प्लस 40 स्क्वायर गऱ्यो भने यसको यो भनेको 50 स्क्वायर, यो भनेको 50 आएको होइन। यो डिस्टेन्स भनेको बिसिई त यति आयो नि त, मतलब सिबी त यति आयो नि त, यो त इस्ट हो है, यो इस्ट हो, यो सिबी चाहिँ यति आयो भन्नुको मतलब सिबी चाहिँ कति रहेछ त भन्दाखेरि 50 रहेछ भन्ने कुरा बुझ्यो। तिमीहरूले निकाल्नु पर्ने how fast ship was separating at भनेर भनिरहेको छ होइन, भनेको रेट निकाल भनेर भनिरहेको छ। अब तिमीहरूले H square equal to P square plus B square लगाइदेऊ न त, यहाँ आएर के हुन्छ भन्दा CB square equal to के हुन्छ भन्दा AB square plus AC square हुन्छ। H square equal to P square plus B square लगाएको, पाइथागोरस थ्योरम लगाएको, यो हाइपोटेनस इक्वल टु यताको स्क्वायर प्लस यताको स्क्वायर हुन्छ नि त, यो गरेको। अब यसलाई टाइमसँग डेरिभेटिभ गरिदेऊ न त, टाइमसँग भन्नुको मतलब 2 CB dot CB divide by dt भयो। टाइमसँग डेरिभेटिभ गर्दाखेरि यहाँ आएर 2 AB dot dAB divide by dt भयो, यहाँ आएर plus 2 AC dot dAC by dt भयो। अब सबैको भ्यालु दिएको छ हेर त, 2 इन्टु सिबीको भ्यालु भर्खर निकाल्यौँ हामीले 50 50, अनि यहाँ आएर डट डिसिबी बाई डिटी यो भ्यालु निकाल्नु छ हामीलाई। अनि 2 एबी भनेको कति दिएको छ? एबी भनेको त 30 दिएको छ यहाँ आएर, into 30 equal to dAB by dt, dAB by dt भनेको 15 छ यहाँ आएर, इन्टु 15 प्लस 2 इन्टु एसी भनेको कति दिएको छ? एसी भनेको 40 दिएको छ यहाँ आएर, 40 दिएको छैन त, यो 40 40 प्लस डिएसी बाई डिटी भनेको 10 दिएको छ हामीलाई, 10 10 भनेको डिसिबी बाई डिटी सेपरेट हुने भनेको त यही त हो नि होइन। यो निकाल भनिरहेको छ। भन्नुको मतलब हाम्रो कुरा कहाँ आयो त भन्दाखेरि 2 इन्टु 30 इन्टु 15 plus 2 into 40 into 10 answer divide by 50 divide by 2 भनेको 17 किलोमिटर पर आवरले सेपरेट भइरहेको रहेछ। 3 नम्बरमा 1 एन आउला यो दाइ, एबी त 15 इन्टु 10 हुन्न र?
कसरी 15 इन्टु 10 चाहिँ 17 पखला एन्सर हेरौँ भइरहेछ। ल सोध त, मैले माइक अन गर्न मिल्छ? ल पख ल, ल माइक अन गर्न मिल्छ, भन त के भनेको?
के छ दाइ?
सिबीको भ्यालु त्यति हो र? सिबीको भ्यालु त 50।
त्यो हेर्नु न, 1 PM र 11 AM छ त्यो टाइम।
अनि 11 AM अनि 12 के बुझेन हौ?
घडी हेर्न आएन होला दाइ।
हाम्रो।
घडी हेर्न आएन के हो?
ठिक छ कि ठिक छ?
ठिक छ क्या, ठिक छ, ठिक छ। के भयो भन त, कन्फ्युज भन न।
दाइ, त्यो 50 चाहिँ कसरी निकाल्यो?
के पनि बुझेन अरे।
50।
सिबी 50 हो के, त्यो root under h square plus p square plus v square लगाएको। यो बुझिन्छ क्या, तिमीहरूले बुझ्ने कोसिस नगरेको हो कि? 70 होइन दादा।
दादा यो एकचोटि ए र बी को निकाल्नु भएको छ नि 30 हो, त्यो एकचोटि फेरि भनिदिनु न।
यो टाइम क्या बुझ्ने टाइम हेर ल, यहाँ हेर है त, यो एउटा प्लेन यतातिर गइरहेछ अरे, यहाँ हेर है त, यो प्लेन यतातिर गइरहेछ अरे, यो प्लेन यतातिर जाँदाखेरि यसको भेलोसिटी 15 किलोमिटर पर आवर दिएको थियो अरे। अनि 11 बजे हिँडेको थियो अरे, त्यो 11 बजे हिँडेको थियो अरे। अब हामीले स्टडी 1 PM को लागि गर्दैछौँ कि, अब 11 बिहानको 11 बजे हेरेको थियो, दिउँसोको 1 बजेकोमा कति घन्टा भयो? 11 12 1 2 घन्टा भएन, 2 घन्टा भयो भनेपछि त्यो दुईले चाहिँ यो 15लाई मल्टिप्लाई गर्नु पऱ्यो भने त velocity is equal to distance by time taken होइन त? भनेको अब भेलोसिटी भनेको यहाँ आएर हेर, भेलोसिटी भनेको अहिले 15को स्पिडमा गइरहेको छ भने डिस्टेन्स टाइम भनेको 2 घन्टा लिएको छ भने यसलाई र यसलाई मल्टिप्लाई 15 इन्टु 2 गऱ्यो भने डिस्टेन्स आएन र 30, त्यही गरेको क्या डिस्टेन्स त्यसरी निकालेको।
दाइ एकचोटि अलि बुझ्ने गरेको दाइ, कस्तो हो त्यो एमा चाहिँ 11 बजे हिँडेको, बीमा चाहिँ 1 बजे पुग्यो हो?
होइन, यहाँ यही एउटा प्लेन यतातिर गएको, यता एउटा प्लेन यतातिर गएको हो कि।
त्यो त बुझेँ दाइ, तर त्यो 15 किलोमिटर स्पिड भन्नुभएको थियो नि त, अनि त्यो जस्तै 30 आएको थियो नि।
11 बजे हिँड्ने प्लेनको चाहिँ स्पिड त्यति थियो, अनि 9 बजे हिँड्ने प्लेनको स्पिड चाहिँ त्यति थियो क्या, अर्को 10 थियो। के बुझेनौ?
एमा हुँदा चाहिँ दुइटै 11 बजेमा थिए कि।
अहिले चाहिँ बुझे जस्तो लागिरहेछ, फेरि अहिले अब के हुन्छ दाइ हेरौँ। अहिले त एकदम
हिँड्ने बेला चाहिँ 11 बजे हिँडेको दाइ।
11 बजे दुइटै एमा थिए कि।
मतलब चाहिँ उडेको चाहिँ 11 बजे हो कि।
ए दुवै प्लेन एकैचोटि 11 बजे
उडेको चाहिँ
उडेको।
उडेको, स्पिड फरक अनि
होइन, यो प्लेन 9 बजे हिँडेको, अर्को प्लेन हेर, क्वेसन पढ न यहाँ हेर त।
दाइ प्लेन कहाँबाट आयो दाइ?
प्लेन हो कि सिप हो दाइ?
टिप्पर त
दाइ।
भनेर भनौँ भने डिआर बाई डिटी भनेको चाहिँ एउटा कन्सट्यान्ट, एउटा केही कन्सट्यान्ट छ अरे भनेर भनेको दिएको हो क्या। युनिफर्म रेटले चाहिँ रेडियस इन्क्रिज भइरहेछ भने डिआर बाई डिटी भनेको यति दिएको छ भनेर भनौँ। अनि prove that the area will increase. अब हामीलाई निकाल्नुपर्ने कुरा चाहिँ एरिया चाहिँ कतिले इन्क्रिज गर्छ अरे त भन्दाखेरि at which varies as its radius, मतलब रेडियसको अनुसार, मतलब यो चाहिँ रेडियस अनुसार भेराइज गर्छ अरे, अथवा यहाँ आएर प्रोपोर्सनल साइन अथवा त्यसको अनुसार चाहिँ एरिया चाहिँ भेराइ गर्छ भनेर प्रुभ गर भनेर भनेको हो कि। ल यति हामीलाई दिएको रहेछ भनेपछि एउटा एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो भनेको यो आर भने ए भनेको अब डेरिभेटिभ गर्दा dA by dt equal to pi अनि यहाँ आएर 2 r dot dr by dt भयो। अब यहाँ आएर डिए बाई डिटी भनेको कति भयो त भन्दाखेरि पाई अनि यहाँ आएर डिआर बाई डिटी, अब यहाँ आएर 2 आर छ अनि डिआर बाई डिटीको भ्यालु के छ नि त, हामीलाई कन्सट्यान्टले बढिरहेको छ भने एउटा कन्सट्यान्ट राखिदिउँ, यहाँ कन्सट्यान्ट भयो भनेपछि यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट, भेरिएबल अहिले आर मात्रै छ। भन्नुको मतलब डिए बाई डिटी भनेको प्रोपोर्सनल टु are भयो नि त, त्यही आर भेराइ अनुसार एरिया पनि भेराइ हुँदो रहेछ भनेर प्रुभ गर्नु पऱ्यो क्या। यति नै हो त्यो प्रुभ। यो पनि सोधेको छ ल, 6 मार्क्समा सोधेको छ ल, पहिले 6 मार्क्समा सोधेको, अहिले सोध्न सक्छ।
दाइ अनि त भोल्युम अफ रेट दिएको छैन र, अनि हामीले एरिया किन हाउ गरेको?
वान्स मोर दाइ।
कहाँ हेर, यो एन्सर होइन कि यो अर्कै क्वेसन हो कि भाइ,
ए
यो मुनिको अर्कै क्वेसन हो कि।
ए।
फेरि हेर्नु न दाइ।
हजुर
यो चाहिँ फेरि हेर्नु न।
5 मिनट ब्रेक लिउँ होला यार अब।
क्वेसन यस्तो थियो कि, क्वेसन के थियो भने तिमीहरूले त्यो अञ्जलीको क्वेसन पढ त, त्यहाँ आएर क्वेसन लेखिरहेको छ नि अञ्जलीले टेक्स्टमा हेरेर
अनि यो क्वेसन मलाई थाहा कि एन्सर चाहिँ थाहा नभएको।
के भन्छ भाइ,
क्वेसन चाहिँ थाहा, एन्सर चाहिँ थाहा नभएको भने।
के को?
यही के फेरि भनिदिनु भनेको कसरी आयो भनेर।
त्यही त, यहाँ हेर न, म भन्दैछु त, त्यो if the radius of the circle increases at the uniform rate भनेर भनिरहेको छ। एउटा रेडियस अफ the circle, एउटा सर्कल चाहिँ युनिफर्म रेटले बढिरहेछ अरे भनेर लेट युनिफर्म रेट बी के भनेर कन्सट्यान्ट राखेको क्या। एउटा युनिफर्म भनेको त कन्सट्यान्ट नै त हुन्छ नि। भन्नुको मतलब एउटा कन्सट्यान्टले चाहिँ बढिरहेछ अरे यसको सर्कलको रेट, रेडियसको रेट होइन। अनि प्रुभ that के भनेर चाहिँ prove that the radius will increase at the rate which varies with radius. Radius varies हुँदाखेरि एरिया भेराइज हुन्छ भनेर प्रुभ गर भनेर भनेको हो क्या हामीलाई। टु प्रुभ यो हो, टु प्रुभ यो। अब हामीलाई थाहा भएको कुरा यो हालेको, अनि यसलाई डेरिभेटिभ गरेको, अनि यो पनि कन्सट्यान्ट, पाइ पनि कन्सट्यान्ट, टू पनि कन्सट्यान्ट, के पनि कन्सट्यान्ट, अनि यहाँ भेराइबल आर मात्रै आयो क्या। यो के चाहिँ कहाँबाट आयो भन्दाखेरि यो यसको भ्यालु हालेको के, डिआर बाई डिटी आफै लेट गरेको, यो लेट गरेको के, केही गरेको होइन क्या, लेट गरेर मात्रै गरेको। यो चाहिँ क्वेसन आउन सक्छ है, यस्तो क्वेसन। ल हेर है, यो एप्रोक्सिमेट एरिया इन्क्रिज भनेर नयाँ नयाँ कुरा आयो यहाँ आएर। एउटा तिमीहरूले नसुनेको कुरा, यो भनेको डिए बाई डिटी हो, यो भनेको डिए बाई डिटी हो। अनि अर्को कुरा नयाँ कुरा के आयो त भन्दाखेरि यो इन्क्रिजेस फ्रम यो पोइन्टदेखि यो पोइन्टसम्मको इन्क्रिज भएको यस्तो यसरी दियो क्या हामीलाई। इन्क्रिज भएको कुरा हेरेर त कस्तो तरिकाले दियो, नयाँ कुराले दियो होइन। यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि सोल्युसन हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि a circular plate increases from 5 cm to 5.06 cm भन्नुको मतलब चाहिँ यो रेडियस चाहिँ इन्क्रिज भएको भनेर भनेको। ल मैले यहाँनिर नदिए पनि यो के भएको अरे, रेडियस चाहिँ इन्क्रिज भएको भनेर दिएको छ है। भन्नुको मतलब यो रेडियस हो, नदिए पनि त्यो रेडियस चाहिँ इन्क्रिज भएको सिएममा दिइरहेछ नि त, त्यही भएर डिआर बाई डिटी भनेको डिफ्रेन्स गर्नु पऱ्यो नि त, फाइनल माइनस इनिसियल भनेको 5.06 माइनस 5 गऱ्यो भने यहाँ आएर 0.06 cm भनेको चाहिँ के आएछ भन्दाखेरि डिआर बाई डिटी आएछ। अब हामीलाई थाहा भएको कुरा के अरे, एरियाको फाइन्ड एप्रोक्सिमेट एरिया भनिरहेछ भनेपछि एरियाको फर्मुला भन मलाई, एरिया भनेको पाइ आर स्क्वायर. अब त्यस पछाडि हिजोको जस्तै त हो नि, differentiating with respect to time भनेको dA by dt equal to pi 2 R dot dr by dt, dr by dt हो। ल अब यहाँसम्म त भयो, यही निकाल्नु पर्ने छ। पाइको भ्यालु पनि हामीलाई थाहा छ। अब यहाँ आएर टू अनि आर भनेको चाहिँ ओरिजिनल भ्यालु हाल्नु पऱ्यो क्या। यो आरको भ्यालु चाहिँ यहाँ आएर 5 छ कि छैन, 5देखि थियो नि त, 5 चाहिँ हाम्रो आर भयो क्या अहिलेको लागि। 5 इन्टु डिआर बाई डिटी भनेको हामीलाई 0.06 भनेर हामी माथि निकालेको छौँ। यो भ्यालु मल्टिप्लाई गरेर त कति आउँछ, 0.6 पाई सिएम स्क्वायर आउँछ होला। ल यो एउटा क्वेसन त हावा हावा जस्तो क्वेसन भयो। यस पछाडि यो एप्रोक्सिमेट भनेको चाहिँ बुझ्यो, यहाँबाट एउटा वर्ड मात्रै सिकाउनु खोजेको एप्रोक्सिमेट, अनि यस्तो खालको क्वेसन आयो भने यसरी गर्न सकिन्छ भनेर। त्यस पछाडि अर्को कुरा पनि सिकाइहाल्छु ल। अब जस्तै एक्ज्याक्ट भनेर सोध्यो अरे, कहिलेकाहीँ चाहिँ तिमीहरूले एक्ज्याक्ट एरिया निकाल्दा कति बढो भनेर निकाल्नु पर्यो अरे। यो तिमीहरूको यति कुरा बुझेको छौ कि छैन भन त, यो चेन्ज इन एरिया हो नि, final area minus initial area हो नि त यो भनेको त। अब तिमीहरूलाई मैले एक्चुअल मतलब एक्चुअल चेन्ज इन एरिया सोधे, कसैले सोध्यो भने यो भनेको चाहिँ के हुन्छ भने एरिया फाइनल के अरे, area final minus area initial गर्नु पर्यो क्या। एरिया फाइनल भनेको चाहिँ रेडियस जिरो मतलब फाइभ पोइन्ट कति भएको बेलामा, 5.06 भएको बेलामा क्या, 5.06 भएको बेलामा फाइनल एरिया भयो, बढेर त्यत्रो भएको। सुरुमा इनिसियल चाहिँ आर भनेको 5 सिएममा हुन्थ्यो क्या। बुझ्यो मैले के भने, यो एक्चुअल भनेर कसैले एक्चुअल एरिया हजुर
दादा एकचोटि फेरि।
त्यही यो कुरा।
हजुर अँ हो त्यहीँदेखि।
यो डेरिभेटिभ गरेको क्या बुने विथ रेस्पेक्ट टु टाइम यो एक्सप्रेसनलाई एरियालाई।
होइन होइन, त्यो त बुझेको कि यता एक्चुअलदेखिको चाहिँ।
ए एक्चुअल त्यही त, त्यही भन्दैछु त म। यहाँ हेर न, यो एक्चुअल यो बुझ्नुपर्छ ल, एक्चुअल र एप्रोप्रिएट अहिले इरोर निकाल्नुपर्छ कि, त्यही भएर यहाँ हेर है त। यहाँ हेर मैले के भन्दैछु भने एक्चुअल एरिया इन्क्रिज भनेर एक्चुअल एरिया इन्क्रिजको कुरा गर्दैछु है त म। यहाँ हेर है त, सुरुमा एरिया फाइनल भनेको यो बढेर एरिया कति पुगेको थियो भन त, रेडियस भनेको 5.06 पुगेको थियो। अनि सुरुमा इनिसियल चाहिँ आर भनेको त सुरुमा 5 सिएम थियो नि त। अब फाइनल माइनस इनिसियल गऱ्यो भने चाहिँ एक्चुअल इन्क्रिज गरेको निक्ल्यो कि, बुझ्यो कि बुझेन? एएफ माइनस एआई गऱ्यो भने चाहिँ के अरे एरिया इन्क्रिज निक्ल्यो। यही कुरा हामीले डेरिभेटिभ तरिकाले निकालेको हो क्या, डिए बाई डिटी भनेको, बुझ्यौ? यही कुरा डेरिभेटिभ तरिकाले निकालेको। अब यो एक्चुअल एरिया र डेरिभेटिभमा अलिकति केही फरक आउन सक्ला, अनि त्यही डिफ्रेन्स गरेर अनि ओरिजिनल एरियासँग सब्ट्र्याक्ट गऱ्यौँ भने हाम्रो इरोर पनि आउँछ क्या। त्यही क्वेसन अर्को क्वेसनमा गरौँ ल, सेम यही कुरा गर्ने तर अर्को अलिकति एडभान्स गर्ने ल क्वेसन। बुझ्यौ मैले के भन्दैछु?
यो कुरा बुझ्यो कि बुझेन भन त? एक्चुअल एरिया इन्क्रिज निकाल्न चाहिँ आयो कि होइन? यो चाहिँ एप्रोक्सिमेट एरिया इन्क्रिज भन्छ यसको नाम चाहिँ। यसको नाम चाहिँ यसरी गर्यो भने चाहिँ एक्चुअल एरिया इन्क्रिज आयो। यसको चाहिँ कस्तो आयो अरे?
बुझेँ सर।
एप्रोक्सिमेट। ल, नयाँ क्वेसन गरेँ।
दाइ फेरि भन्नु त।
दाइ, एक्चुअल र त्यसको एउटै आउने
फेरि भन्नु न दाइ यो।
एक्चुअल यहाँ हेर न, यो चाहिँ एप्रोक्सिमेट गरेको क्या। डेरिभेटिभ गरेर तिमीहरूले निकाल्यो भने चाहिँ एप्रोक्सिमेट, अनि तिमीहरूले यत्तिकै फाइनल एरिया माइनस इनिसियल गर्यो भने चाहिँ एक्चुअल एरिया इन्क्रिज आउँछ कि, बुझ्यौ?
अनि त्यसलाई चाहिँ त्यो डिफ्रेन्सिएटिङ विथ टाइम चाहिँ गर्नु पर्दैन हो?
Yes,
यहाँ एक्चुअल निकाल्नको लागि चाहिँ त्यस्तो गर्नु परेन कि, बुझ्यौ?
अँ, बुझ्यो दाइ।
एक्चुअल निकाल्यो भनेको final area minus initial area गर्ने सक्यो। अनि एप्रोक्सिमेट भनेर क्वेसनले भनेको छ भने चाहिँ डेरिभेटिभ गरेर निकाल्नु पर्यो। यति कुरा बुझ्यो भने सकिहाल्यो। अर्को क्वेसन गर्नु पर्यो ल। अर्को क्वेसनबाट इरोर सिरोर निकाल्नुपर्छ कि हामीले। यहाँ हेर है ल, एउटा क्वेसन, फाइन्ड the
sir.
Approximate भनेपछि यहाँ हेरेर के रहेछ? डिए बाई डिटी भनेर भनेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो क्या तिमीहरूले। एप्रोक्सिमेट भनौँ भने, एक्चुअल भनौँ भने चाहिँ फाइनल माइनस इनिसियल गर्नु पऱ्यो क्या। Increase in surface area of cube, surface area of क्युबको formula चाहिँ मलाई भनिदेऊ त। हेर त, यिनीहरू नआएको।
6L square.
आउँथ्यो तर नभनेको भन न। हो त, भन न। ल, यहाँ हेर है त। एन्ड अझै एउटा क्वेसन पनि थप्दै ल। And calculate percentage error in the use of it भनेर भनौँ। क्वेसन बुझौँ ल एकचोटि। सुरुमा तिमीहरूले बुझिहाल्छौ, approximate area, surface area increase निकाल भनेर भनेको छ भने के निकाल्नु पर्ने रहेछ यहाँ आएर? डिए बाई डिटी झिक भनेको रहेछ। तर कसको भनेको छ भन्दाखेरि हामीलाई डिए बाई डिटी झिक भनेर भनेको रहेछ। डिए बाई डिटी भनेको वाट? यो भनेको एप्रोक्सिमेट एरिया हो, एप्रोक्सिमेट एरिया हो। सर्फेस एरियालाई मैले डिनोट यसरी गरेँ अरे, होइन? यही झिक्नुपर्ने छ अरे। यदि if as increases from, अब हाम्रो यहाँ आएर डिएल बाई डिटी, एउटा एउटा साइडको लेन्थलाई चाहिँ मैले यस्तो गरेँ भने यहाँ आएर 10.1 माइनस 10 गर्नु पऱ्यो। यो भनेको 0.1 सिएम आयो, हो क्या भन त? यहाँसम्म तिमीहरूले गरेको पनि बुझिहाल्यो, यो एज एउटा बढेको। अब तिमीहरूलाई थाहा भएको कुरा न, तिमीहरूलाई थाहा भएको कुरा के अरे? एरियाको फर्मुला 6 एल स्क्वायर हो, मजाले थाहा छ। यसलाई डेरिभेटिभ गऱ्यो भने dA by dt is equal to 6 into 2L into dL by dt हो। अब तिमीहरूले, मलाई थाहा छ, एप्रोक्सिमेट निकाल्नको लागि तिमीले इजिली सिक्स इन हजुर।
दाइ। दाइ। स्क्वायर होइन र, के अरे, क्युब होइन र?
सर्फेस एरियामा के कसरी आउँछ?
भयो। भयो भयो, म त स्क्वायर भन्नु थालेको। भयो दाइ, भयो।
ल, यहाँ हेर है त। अनि यहाँ आएर यल भनेको अहिलेको लागि यल कति थियो अरे? सुरुमा ओरिजिनल यल हाल्नुपर्छ नि त हामीले यहाँ हेरेर। त्यही भएर 10 हाल्नु पऱ्यो। 10 इन्टु डिएल बाई डिटी भनेको 0.1। यो मल्टिप्लाई गर्दा कति आयो भने त? एप्रोक्सिमेट एरिया भनेको यसलाई चाहिँ के भन्ने अरे? एप्रोक्सिमेट एरिया इन्क्रिज हो है। यो एरिया इन्क्रिज हो। यो भनेको dA by dt, dA by derivative गरेर निकालेको एप्रोक्सिमेट। यो भनेको 1.2 सिएम स्क्वायर आयो। कति आयो भन न, मल्टिप्लाई गर।
12 आउँछ त दाइ।
12 आउँछ?
अँ दाइ।
ल, त्यसो भने 12।
12.06 आउँछ।
ए ल, त्यही पख ल, म क्यालकुलेटर पनि यहीँ झिक्छु।
दादा, त्यो 6 चाहिँ कसरी भयो एल स्क्वायरमा?
कसले सोधेको यो? पिटे खायो त्यसले। अब को, कसले सोधेको? एकचोटि फेरि भन त। के भन्दिनँ हौ, त्यत्तिकै जिस्केको कि। कसले भन्यो भन?
छ्या, डराएको।
6 L square formula 6 L square हो कि? सर्फेस एरियाको फर्मुला 6 हो कि? 6 एल स्क्वायर हो फर्मुला। बुझ्यौ कि बुझेनौ? फर्मुला के हो के? यो मल्टिप्लाई गरौँ न। यो 6 into 2 into 10 into 0.1 भनेपछि 12 चाहिँ आयो। ल, 12 नै आयो भने 12 हालिदिउँ। तर 12 नआउनु पर्ने त हौ, कसरी 12 आयो? के के भइरहेछ? यति नै होइन हाल्ने त।
ल, केही छैन, यही अनुसारले गर्दै गर्दै जाऊँ। नाउ अब हाम्रो के निकाल भनिरहेको छ क्वेसनले हेर त। एप्रोक्सिमेट सर्फेस एरिया निकाल्यौँ हामीले होइन, टु यति बढो अरे and calculate the percentage error भनेर भनौँ। अब हामीले पर्सेन्टेज इरोर निकाल्नको लागि एप्रोक्सिमेट एरिया त यति हुन्छ अरे डेरिभेटिभ। हजुर।
एरिया एकचोटि भनिदिनु न।
यहाँ आएर के बुझेन भन त, यो चाहिँ सर्फेस एरियाको फर्मुला हो, स्क्वायरको सर्फेस एरियाको फर्मुला हो।
दाइ।
हजुर।
वानमा कसरी 10 राख्नुभयो?
अनि सुरुको इनिसियल राख्ने क्या यसमा, यो 10 छ नि त यहाँनिर, यहाँदेखि यहाँसम्म बढेको थियो नि त, सुरुको राख्नुपर्छ क्या त्यहाँनिर यल भनेको। अहिले त्यो बढेको त फाइनल बढेको हो नि त, त्यही भएर के। ल यहाँ हेर है त, म अब मैले यहाँ हेर, इरोर भनेको तिमीहरूलाई थाहा छ कि थाहा छैन भन त? इरोर थाहा छैन तिमीहरूलाई। एक्चुअल भ्यालु होइन, observe value minus actual value हो इरोर भनेको। खासमा भन्नुपर्दाखेरि अब्जर्भ भ्यालु माइनस के हो त भन्दाखेरि थ्योरिटिकल भ्यालु अथवा एक्चुअल भ्यालु हो के, अब्जर्भ भ्यालु माइनस थ्योरिटिकल हो। अब के गर्ने त भन्दाखेरि इरोर भनेको चाहिँ अहिलेको लागि हामीले तिमीहरूले त अहिलेको लागि जसरी इरोर निकाल्दा पनि भयो, अब्जर्भ गरेको भनेको तिमीहरूले फाइनलमा पुगेर त्यो बढिसकेपछि अब्जर्भ गरेको माइनस त्यसको एक्चुअल एरिया भनेको इनिसियलको एरिया, त्यसरी निकाल्दा पनि भयो। इरोर भन्दा नि एक्चुअल बढेको एरिया निकाल्न सक्यो। अब इरोर भनेको चाहिँ अहिले म भन्छु ल, इरोरको फर्मुला त होइन है, त्यो एक्चुअलको फर्मुला भयो ल। एक्चुअल अघि मैले भन्दै थिएँ नि, बुझेनौ है तिमीहरूले। यहाँ हेर है, एउटा कुरा चाहिँ बुझ ल, यति कुरा डिफ्रेन्स बुझ न। यहाँ हेर, एप्रोक्सिमेट गर्यो भने एप्रोक्सिमेट एरिया इन्क्रिज भएर तिमीहरूले निकाल्यो भने डेरिभेटिभ डिए बाई डिटी हो होइन, यति कुरा बुझ। अनि एक्चुअल एरिया इन्क्रिज निकाल्नु पर्यो अरे क्या, इन्क्रिजको कुरा, एप्रोक्सिमेट एरिया इन्क्रिजको कुरा गरेको क्या, एरिया इन्क्रिजको कुरा गरेको। यो चाहिँ के हुन्छ भन्दाखेरि यसको उयो चाहिँ फर्मुला चाहिँ final area minus initial area हो क्या, फाइनल एरिया माइनस के अरे इनिसियल एरिया। यो गर्दाखेरि पनि एरिया इन्क्रिज हो, यो पनि एरिया इन्क्रिज हो। यसको एन्सर र यसको एन्सर सेम आउनु पर्ने, तर अलिकति डिफ्रेन्ट आइदिन्छ क्या, थोरै डिफ्रेन्स आइदिन्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ अरे इरोर निकालेको हो, बुझ्यौ? ल actual area increase, area increase. ल एक्चुअल एरिया इन्क्रिज भनेको के अरे त भन्दाखेरि 6L square minus 6L square नै हो। यहाँ आएर फाइनल राखौँ, यहाँ आएर इनिसियल राखौँ, फाइनल माइनस इनिसियल राख्यौँ भन्दा भइहाल्यो। 6 इन्टु सुरुमा फाइनल भनेको 10.1 को स्क्वायरसम्म पुगेको थियो नि त यसको एरिया त, अनि माइनस 6 इन्टु 10 को स्क्वायर भयो यहाँ आएर। यो भनेको कति हुन्छ भन त? 6 इन्टु 0.1 को स्क्वायर
06।
यहाँ आएर त्यही ल यहाँ माथि ए 12.6 भयो होइन, ठिक छ, 12.06। बुझ्यौ? यहाँसम्म बुझेको बुझ्यौ कि बुझेन? हेर त, हाम्रो डेरिभेटिभ गरेर चाहिँ एरिया इन्क्रिज यति भयो अरे, तर एक्चुअल चाहिँ यति उठ हाम्रो बढेको रहेछ क्या खासमा। बुझ्यौ कि बुझेनौ भन त?
बुझेँ दाइ, बुझेँ।
अब तिमीहरूले इरोर निकाल्न सक्दैनौ र इरोर भनेको के हुन्छ भन त? Error is equal to actual minus, मतलब यो बढेको माइनस गर्दा पनि भइगयो, इरोर जताबाट गरे पनि भइहाल्यो। के अरे भाइ?
त्यो एरिया इन्क्रिज लेख्नु भएको छ नि, त्यो 6L square minus 6L square हो त्यो?
हजुर।
त्यो बुझेन कि कसरी भयो त्यो एउटै सेम
सर्फेस एरियाको फर्मुला हो क्या 6L square चाहिँ भाइ।
त्यो त बुझेँ कि त्यो घटाउनु भयो नि।
हजुर।
त्यो चाहिँ कसरी
यहाँ हेर न, यहाँ हेर, एउटा यहाँ आएर प्लेट थियो अरे, यो प्लेट थियो अरे, यहाँ आएर यो प्लेट चाहिँ तताउँदै तताउँदै गयो भने यो प्लेट बढ्छ कि बढ्दैन? यत्रो भयो अरे के, बुझ्यौ? यहाँ आएर चाहिँ यसको फर्मुला 6L square हो, यसको फर्मुला पनि 6L square हो, स्क्वायर त स्क्वायर नै हुन्छ नि त। ल यति भयो, यो सुरुमा तिम्रो इनिसियल फेजमा थियो अरे, यो फाइनल फेजमा थियो अरे। अब हामीले सुरुमा तिमीले डेरिभेटिभ यहाँ आएर चाहिँ अब यसको यल I र यल एफ त हुन्छ नि त, मतलब फाइनल लेन्थ र यसको हुन्छ। Final length minus initial length गर्यो भने डिएल बाई डिटी आइहाल्यो। यो भनेको के अरे एलएफ माइनस एलआई गर्यो भने फाइनल माइनस इनिसियल गरेर 0 पोइन्ट अघि 1 निकालेका थियौँ, यस्तो निकालेका थियौँ। त्यस पछाडि हामीलाई एरियाको फर्मुला थाहा थियो, के अरे 6L square भनेर यहाँबाट डेरिभेटिभ गरेर डिए बाई डिटी तिमीले इजिली निकाल्न सक्यौ। यो भनेको चाहिँ डेरिभेटिभ तरिकाले A2 minus A1 हो क्या। यो भन्नुको मतलब A2 minus A1 difference निकालेको क्या, यो एरिया र यो एरियाको डिफ्रेन्स चाहिँ कति छ भनेर डेरिभेटिभको डिफ्रेन्सियल भनेको डिफ्रेन्स निकाल्ने हो कि, बुझ्यौ कि बुझेनौ? यो चाहिँ डेरिभेटिभ तरिकाले डिफ्रेन्स निकाल्यो। तर अब हाम्रो एक्चुअल त यो एरिया यति बढ्यो अरे, यो एरिया यति बढ्यो अरे, यसको एरिया निकाल्न सक्छु, फाइनल एरिया निकाल्न सक्छौ, अनि यसको इनिसियल एरिया निकाल्यो भने पनि डिफ्रेन्स आयो क्या आएन भन त? आयो।
यही डिफरेन्स कम्पेयर गरेको।
आयो।
यो यसरी निकाल्यो, नर्मल तरिकाले निकाल्यो भने चाहिँ यसलाई एक्चुअल भनेर भनेको, यो डेरिभेटिभ तरिकाले गर्यो भने चाहिँ एप्रोक्सिमेट भएर भनेको क्या, एक्चुअल नहुन सक्छ नि त त्यो, त्यही भएर त्यति भनेको। बुझ्यो कि बुझेन अब?
बुझ्यो।
यो भयो। त्यस पछाडि अब इरोर निकाल्थ्यौँ, एक्चुअल माइनस यति भनेपछि यहाँ आएर कति भयो त भन्दाखेरि 12.06 माइनस 12 भनेपछि यहाँ आएर 0.06 भएछ। क्वेसन तिमीहरूले यही एप्लिकेसन अफ डेरिभेटिभ के हो? A point is moving along the curve, एउटा कर्भमा चाहिँ एउटा पोइन्ट मुभ भइरहेछ अरे यो कर्भमा, in a such way that the x coordinate is increasing, यो एक्स कोअर्डिनेट चाहिँ इन्क्रिजिङ भइरहेछ अरे। एक्स कोअर्डिनेट इन्क्रिजिङ भइरहेछ भने डिएक्स बाई डिटी भनेको कति दिएको रहेछ त भन्दाखेरि 4 फिट पर सेकेन्ड दिएको रहेछ। Find the rate at which the distance from the point of origin is increasing when the point is at यति भनेर भनेको छ। भन्नुको मतलब हामीलाई एउटा कर्भ बनाऊँ, सुरुमा कर्भ बनाएर बुझिन्छ होइन। जस्तै यहाँ आएर एक्स एक्सिस छ अरे, यहाँ आएर why axis छ अरे, हेर है त। यहाँ आएर एउटा कर्भ छ अरे होइन, त्यो कर्भ त्यो y equal to 2x square छ अरे, त्यो चाहिँ यस्तो तरिकाले मुभ भइरहेछ अरे होइन। जस्तै यो यक्स कमा why भनेर मैले माने भने यो यस्तो तरिकाले मुभ भइरहेछ अरे, जसमा चाहिँ यक्सको कोअर्डिनेट चाहिँ इन्क्रिज भइरहेछ अरे यो रेटमा। अनि फाइन्ड the rate, अब यो ओरिजिनदेखि मतलब हामीलाई find the rate at which the distance from the point origin, यो ओरिजिनदेखि यो पोइन्ट हाम्रो चाहिएको पोइन्ट चाहिँ कतिको रेटले बढिरहेछ अरे भनेर निकाल भनिरहेछ क्या। यो बिचको रेट हामीलाई चाहिँ यहाँ आएरको रेट निकाल्नु पर्ने छ अरे। ल सपोजको लागि मैले यहाँ आएर यसलाई चाहिँ मैले यो डिस्टेन्सलाई चाहिँ मैले आर भनेर माने अरे कि, भनेपछि यो डिआर बाई डिटी चाहिँ झिक्नु पर्ने छ अरे। बुझ्यो यो क्वेसन? यति क्वेसन बुझ्यो कि बुझेन भन त यहाँसम्म?
एकचोटि फेरि भन्नु त।
हजुर।
फेरि भन्नु त एकचोटि फेरि भनिदिनु न।
यहाँ यो एउटा पोइन्ट एउटा कर्भमा मुभ भइरहेछ अरे भनेर एउटा पोइन्ट मैले यत्तिकै लोकेट गरेँ कि यहाँ कर्भ पनि छ कि, यहाँ आएर यसरी कर्भ पनि छ, त्यो कर्भमै मुभ भइरहेछ अरे भनेर भनेको छ। त्यो कर्भ अहिले बनाइराखेन तिमीलाई झन् झन्झट हुन्छ भनेर। एउटा पोइन्ट छ अरे, त्यो पोइन्टमा चाहिँ यसको एक्स कोअर्डिनेटतिर चाहिँ यो डिएक्स बाई डिटी भनेको यक्सको कोअर्डिनेट चाहिँ इन्क्रिज भइरहेछ अरे 4 फिट पर सेकेन्डले। मैले यो लेखेँ, यो डिएक्स बाई डिटी भनेको यति दिइरहेछ अरे। Find the rate at which the distance of point, त्यो एउटा पोइन्ट चाहिँ फ्रम ओरिजिन, ओरिजिनदेखि कति रेटले बढिरहेछ अरे, यो पर पर गइरहेछ नि त, यो जाने रेट चाहिँ डिआर बाई डिटी चाहिँ कति छ अरे भनेर निकाल्नु पर्ने हो, यति निकाल्नु पर्ने हो। ल अब यहाँ हेर्दाखेरि यो पोइन्ट तिमीहरूको यो भनेको कति हो, यो भनेको कति हो थाहा छ नि तिमीहरूलाई, यो भनेको वाइ हो, यो भनेको एक्स हो। यो प्लट गर्दाखेरि क्या, पी प्लट गर्दाखेरि यो एक्स र वाइ हुन्छ थाहा छ नि होइन। भन्नुको मतलब तिमीहरूले यहाँबाट सिम्पल के निकाल्न सक्छौ, आर स्क्वायर भनेको हाइपोटेनसको square equal to x square plus y square, तिमीहरूले इजी पिजी निकाल्न सक्छौ यो भनेको फ्रम फिगर भनेर, फ्रम फिगर। त्यस पछाडि अर्को हामीलाई दिएको कुराहरू पनि लेखौँ ल। फ्रम फिगर यो लेख्न सक्यो, यहाँ आएर लेख्दै ल, from figure y equal to 2x cube minus 3x square भनेर लेख्दै है त, यति लेख्दै। अब हामीलाई यहाँ आएर डिआर बाई डिटी झिक्नु छ भनेपछि यहाँ आएर डेरिभेटिभ गर्नुपर्ने भयो, यो इक्वेसनलाई डेरिभेटिभ गर्नुपर्ने रहेछ विथ रेस्पेक्ट टु टाइम भनेपछि 2r dr by dt equal to 2x dot dx by dt plus 2y dot dy by dt भयो। यति डेरिभेटिभ गरेको त बुझिहालिन्छ। यो सबैमा 2 2 2 2 रहेछ, मैले 2 उडाइदिएँ। भन्नुको मतलब अब हाम्रो एक्सप्रेसन भनेको अब यहाँ हेर है त, डिएक्स बाई डिटीको भ्यालु हामीलाई थाहा छ 4 हो यसको भ्यालु, यो अहिले हाल्नुपर्छ ल। अब यहाँ आएर यो भ्यालु हामीलाई थाहा छैन, डिवाई बाई डिटी भनेको नयाँ कुरा आयो। डिवाई बाई डिटी त यसलाई डेरिभेटिभ गरिदिउँ न, निक्लिन्छ कि निक्लिँदैन? डिवाई बाई डिटी डेरिभेटिभ गरिदियो with respect to time, 3 2 जा 6, 6x square minus A 6x square, अनि यहाँ आएर डिएक्स बाई डिटी थपिहाल्यो, डिएक्स बाई डिटी, अनि यहाँ आएर माइनस 3, यहाँ आएर 3 2 जा 6, 6 x dot dx by dt। ल यो डिवाई बाई डिटी पनि डेरिभेटिभ गरेँ, यति गरेको बुझ्यौ कि बुझेनौ? डिवाई बाई डिटी डेरिभेटिभ गरेको बुझिन्छ ल, यो बुझिन्छ। अब यहाँ हेर है त, अब हाम्रो कुरै सकिसक्यो, एन्सर सकिसक्यो है त। ल अब यहाँबाट भनेको हामीलाई यो भ्यालु चाहिएको छ, यो भ्यालु जसरी भए पनि निकाल्नु छ। अब यो इक्वेसन नम्बर 1मा यहाँ हेर है त, इक्वेसन नम्बर 1मा भनेको के हुन्छ भन्दा त r square equal to x square plus y square दिएको छ। अब यहाँ हेर है त, हामीलाई एउटा कुरा पनि अब क्वेसनले हामीलाई दिएको छ, 2, 4 हुँदाखेरिको चाहिँ डिआर बाई डिटी झिक भनेर भनेको छ भने, जस्तै यहाँ आएर मैले आर स्क्वायर इक्वल टु अब 2को स्क्वायर प्लस 4को स्क्वायर त गर्न पाएँ नि त, त्यतिखेरको इन्स्टन्ट are त आउँछ नि त, जतिखेर 2, 4मा पुगेको हुन्छ त्यतिखेरको आर, आर इक्वल टु अब यो रुट उता जाँदाखेरि कति भयो भने त 4 प्लस यहाँ हेर है त, रुट अन्डर 4 प्लस 16 भनेको 2 √5, 2 √5 रहेछ। पोइन्टमा लेखिनँ मैले, रुटभित्र हाल्दै ल, रुटमै थियो नि त एन्सर, त्यही भएर के।
ल, यो आरको भ्यालु यति निकालेँ मैले। ल, यहाँबाट भइसक्यो। यहाँनिर मैले अब यो यहाँ आएँ है त, म सबै भ्यालु निकालिसकेँ कि अब भ्यालु हाल्ने मात्रै काम हो। ल, 2 2 2 काटिदिइसकेँ, आर डिआर बाई डिटी भयो है। 2 2 2 चाहिँ काटिदिइसकेँ है मैले। यक्स अनि डिएक्स बाई डिएक्स पनि अहिलेको लागि चाहिँ लेखिदिइराखेँ, अर्को स्टेपमा म सबै भ्यालु पुट गर्छु। प्लस अनि यहाँ आएर why two त काटिसकेको छ, वाइ जस्ताको त्यस्तै। अब डिवाई बाई डिटीको भ्यालु त यहाँ छ नि त, त्यही भएर यहाँ डिवाई बाई डिटीको भ्यालु भनेको सिक्स एक्स स्क्वायर अनि dx by dt minus six x dot dx by dt हो। ल, यहाँसम्म छ। अब हामीले पोइन्ट कतिमा निकाल्न आँटेको अरे? एट पोइन्ट कति भएको अरे? 2 कमा 4मा निकाल्न आँटेको नि त। क्वेसनले त 2 कमा 4मा निकाल भनिरहेको थियो नि त, 2 कमा 4मा। त्यही भएर अब यहाँ आएर सबको भ्यालु छ, आरको भ्यालु पनि छ 2 रुट 5 अनि dr by dt equal to यक्सको value भनेको टू, डिएक्स बाई यसको भ्यालु पनि थाहा छ हामीलाई माथि। यहाँ हेर त, डिएक्स बाई डिटी भनेको कति दिएको छ? डिएक्स बाई डिटी भनेको फोर दिएको छ, फोर प्लस वाइको भ्यालु पनि दिएको छ, वाइको भ्यालु फोर यहाँ आएर फोर। अनि आएर सिक्स एक्स स्क्वायर भनेको कति हो त भन्दाखेरि टूको स्क्वायर हो, टूको square dot dx by dt भनेको फोर हो, माइनस सिक्स यक्सको भ्यालु भनेको टू, डिएक्स बाई डिटी भनेको फोर हो। यो सबै तिमीहरू क्यालकुलेटरमा हाल अनि उतापट्टि लगिदेऊ, डिआर बाई डिटी निक्लिन्छ कि निक्लिँदैन? ल हेर है त, निक्लिन्छ कि निक्लिँदैन हेरौँ ल। ल, भनेपछि 2 into 4 plus 4 bracket छ, त्यस पछाडि 6 into 4 into 4 minus 6 into 8 भयो, 200 भएछ, टोटल 200 भएछ। Divide by 2 root 5 भनेको 20 रुट 5 आएको होइन यो सबै क्यालकुलेट गर्दाखेरि। ल, यति भयो होला एन्सर, केही थिएन है त। क्वेसन र एन्सर यहीँ छ, यहाँ एकचोटि हेर मजाले। बुझ्यो कि बुझेनौ? के भयो, अड्क्यो कि गाह्रो भयो कि के भयो?
केही समझै आएन।
लु समझमा।
नेक्स्ट। नेक्स्ट।
हजुर।